Hello everyone, welcome back to my mini vlog. So आजको मिनी भ्लगमा तपाईँ सबैजनालाई स्वागत छ। म हुँ राजन गुरुङ। सो म चाहिँ चितवनबाट धादिङ आएको 3-4 दिन भइसक्यो, तैपनि मैले चाहिँ मिनी भ्लगहरू भ्लगहरू केही बनाइरहेको छैन अनि बनाउनलाई टाइम पनि पाइरहेको छैन। किन भन्दाखेरि बारीमा अहिले काम असरल्लै रहेछ, त्यो कारणले चाहिँ मैले भ्लग बनाउन पाएको छैन। सो क्षमा पाऊँ साथीहरू। चितवनबाट कति सपना बोकेर गाउँ आएको थिएँ म चाहिँ। अब अरू चाहिँ गाउँबाट सपना बोकेर सहर जान्छ भने म चाहिँ सहरबाट सपना बोकेर गाउँ आएको थिएँ। के सपना भन्दाखेरि म चाहिँ गाउँ आएर राम्रो राम्रो ठाउँहरू तपाईँहरूलाई देखाऊँ भन्ने मेरो चाहिँ एकदम सपना थियो। त्यो कारणले चाहिँ मैले आज चाहिँ छोटो मिठो भिडियो बनाएको। कति चाँडै म चाहिँ गाउँ आएको 3-4 दिन भइसकेछ। दिदीले फोन गरेर मलाई चाहिँ भोलि चितवन फर्किन पर्छ त जसरी भए नि भन्नुभयो। अनि म चाहिँ अब नास्पति टिप्न जानु पर्यो भनेर नास्पति टिप्न गएको, नास्पति पनि पाएन। अनि माथि बारीतिर यसो डुल्न जानु पर्यो भनेर गएको। यो घरमा चाहिँ मान्छे नबसेको कति भयो नि त साथीहरू। अनि त्यो कारणले चाहिँ यो घरमा पुरै आगा नै भरि झारै झार पलाइसकेछ। अनि दाईहरू सब विदेशमा हुनुहुन्छ, कोही कोही चाहिँ बजारतिर हुनुहुन्छ। अनि त्यसैले चाहिँ यो भुइँभरि झारै झार निस्केको। अनि यो बारीमा चाहिँ मेरो मम्मीले कोदो मकैहरू लाउनु भएको छ अरे, धानहरू लाउनु भएको छ अरे भनेर म चाहिँ हेर्न आएको। पुरै बँदेलले ध्वस्त बनाइदिएछ भनिरहनु भएको थियो अस्ति नैदेखि। अनि त्यही भएर चाहिँ म चाहिँ हेर्न आएको। अनि यहाँ चाहिँ ठुलो अमिलोको रुख छ क्या। अनि अमिलो नि यस्तो हेरिरहेको, कति राम्रो राम्रो भन्दै छोइरहेको, अर्कोलाई छाएको त हातमा पक्लक्क आइदिरहेको। हेर्नु न साथीहरू, कस्तो कमाउलो रहेछ क्या। खाने बेला नि भएको छैन, घर लैजाऊँ भने नि अब यो झरिहाल्यो, के गर्ने होला भन्दै रुखतिर हेरेको थिएँ म चाहिँ। सो अनि म चाहिँ सर र बारीतिर हेर्न गएँ। अनि बारीतिर हेरेर अनि फर्किसकेँ। अहिले चाहिँ अब घर जानु पऱ्यो भनेको। अनि गणेश भाइ यता घाँस काटिरहेको रहेछ। अनि आऊ भनेको आइहालेँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो गणेश भाइ, उसले चाहिँ अनि यहाँ सिधेर बस्या हो क्या। गाउँमा अहिले कोही पनि छैन, उसको मम्मी र बाबा मात्रै हुनुहुन्छ। दाइ चाहिँ विदेशमा छ। अनि दाइ चाहिँ मेरै साथी हो क्या। सो अनि म र गणेश भाइ चाहिँ अनि मासतिर घुम्न जाऊँ भनेर घुम्न गएँ। गाउँ छाडेर धेरै दिन त भएको थिएन चितवन गएको, तर गाउँमा भने विकास हुन थालिसकेछ। यतातिर ट्याङ्की बनिसकेछ, अर्कोतिर गाउँको बाटो पिच हुने योजना चलिरहेको रहेछ। जे जे होस् राम्रै होस् भन्दै म चाहिँ ट्याङ्की माथि चढेर डाँडा काँडाको भ्यू हेरौँ न त भन्दै ट्याङ्की माथि चढ्नलाई म चाहिँ गएको। सो अहिले चाहिँ म ट्याङ्की माथि चढेर पनि यतातिर आइपुगिसकेँ धादिङ बजारको भ्यू हेर्नलाई। यहाँबाट चाहिँ धादिङ बजारको भ्यू एकदम राम्रो देखिन्छ क्या, त्यही भएर म चाहिँ यहाँ सधैँ आउँछु क्या भ्यू हेर्नलाई। तपाईँहरू पनि हेर्न आइदिए।
सो अब चाहिँ हामी घर जानु लाग्यो। अनि यतातिर छ गणेश भाइ। अनि त्यही हो, अब तपाईँहरूले चाहिँ एकदम नेचुरल भ्यू हेर्नुभयो होला। अनि सो म चाहिँ किन आएको भन्दाखेरि भोलि चाहिँ म चितवन जाँदैछु, त्यो कारणले चाहिँ म टक्क लाएर नेचुरल भ्यू हेर्न आएको। धादिङ बजार यहाँबाट देखिरहेको छ एकदम चिक्ना चमेली यतातिर है। अनि सो त्यही हो, आइदिनु।